हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला, साथै बेल आइकनमा क्लिक गर्नुहोला। कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास।
कला, साहित्य र सङ्गीतमा समर्पित सताक्षी काव्यघरको तेस्रो श्रृङ्खला 2075 कार्तिक 9 गते शिव सताक्षी साहित्य कला परिषद, शिव सताक्षी नगरपालिका झापा। धन्यवाद।
धन्यवाद। हाम्रो आजको कार्यक्रम विधिवत रूपमा उद्घाटन भइसकेको छ। अब म यस कार्यक्रमको स्वागत मन्तव्यका लागि डोजिन स्मृति प्रतिष्ठान शिव सताक्षी नपा ब्याङ्गाडाका अध्यक्ष टङ्क भन्सारीज्यूलाई म यहाँ निमन्त्रण गर्दछु।
धन्यवाद उद्घोषक मित्र। यस हाम्रो सतासी काव्य घरको तेस्रो श्रृङ्खलाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा हामीलाई आफ्ना रचनाहरूले मन्त्रमुग्ध पार्न आफ्ना मिठा मिठा रचनाहरू डायरीमा लिएर आउनुभएका आजका यस कार्यक्रमका नायक कृष्ण काश्यपज्यू, सम्पदा रिजालज्यू र कैलाश शिखरज्यू, साथमा यहाँ उपस्थित हुनुहुने सम्पूर्ण साहित्यिक मनहरूमा यो सतासी साहित्य काव्यघरको तेस्रो श्रृङ्खलामा मेरो व्यक्तिगत तथा संस्थाको तर्फबाट यहाँहरूलाई स्वागत गर्न पाएको छु। यसलाई गौरवको रूपमा लिँदै आउँदा दिनमा पनि यस्तै उत्साह, सहयोग र उल्लेख्य जमघटका साथ आउँदा श्रृङ्खलाहरू पनि गर्न हामीले पाइरहनेछौँ भन्ने विश्वास लिएका छौँ। यो हाम्रो तेस्रो खुड्किलासम्म आइपुग्दा भएका कुनै कमी कमजोरीहरूलाई औल्याइदिँदै आउँदा दिनमा अगाडि बढ्नको लागि हामीले चाल्नुपर्ने कदमहरूको बारेमा पनि इङ्गित गरिदिनु हुनेछ र हामीलाई अगाडि बढ्न हौसला दिइरहनुहुनेछ भन्ने हामीले सधैँ अपेक्षा राखेका छौँ। र साहित्य हामी सायद पाउनको लागि लाग्ने थोरै छौँ होला। साहित्य एउटा दिने विधा नै हो, दिएपछि अवश्य केही त पाइन्छ, चाहे नाम होस् चाहे दाम होस्, तर हामी यसलाई दिनै लागि परौँ, केही दिउँ, समाजको लागि दिउँ, यही अपेक्षा हो। र आउँदा दिनमा पनि यही अपेक्षालाई पुरा गर्न तपाईँहरूको भरपुर साथ सहयोगहरू पाइराख्नेछौँ भन्ने हामीले विश्वासका साथ पुनः सबैलाई एकपल्ट स्वागत गर्दछौँ। स्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद। अब म आजको यस सतासी काव्यघरको तेस्रो श्रृङ्खलालाई स्वागत मन्तव्य राखिदिनु हुन म कवि तथा गजलकार राजकुमार खड्काज्यूलाई म निमन्त्रण गर्दछु।
धन्यवाद छ उद्घोषक मित्र। यस गरिमामय सभाका सभानायकज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, यता हाम्रा आजका नायकहरू, उहाँहरूले जो आफ्नो प्रस्तुति दिन तयार भएर यहाँ अगाडि आसीन हुनुहुन्छ, उहाँहरूप्रति पनि हार्दिक धन्यवाद। विशेष त तपाईँ हामी सबै सर्जकहरू आफ्नो पेसा व्यवसाय आफ्नै ठाउँमा छोडेर आज यहाँ भेला भएका छौँ। हामी यो सम्मानित कार्यमा एउटा समवेदित परिस्थितिमा आएका रहेछौँ। भर्खरै मैले एउटा घटनाको मलाई झलझली याद आइरहेछ। एकजना साथीले मलाई म्यासेज पनि पठाउनु भएको थियो त्यो दिन भर्खरै, तँलाई आज रातभरि भूतले तर्साउँछ त सुत्नै पाउँदैनस् भन्नुभएको थियो। मैले त्यो रात सुतिनँ पनि। म भर्खर एउटा प्रोग्राममा गएको थिएँ पाँचथरतिर, फर्कँदाखेरि भिरमा मान्छेहरू बटुलेर आउनु पर्यो। त्यतिखेर यति दर्शकहरू थिए, त्यो दर्शकहरूमध्ये हामी दुईजना, एकजना पछाडि हुनुहुन्छ, उहाँलाई उठेर सम्मान जनाइदिनु हुनको लागि अनुरोध गर्छु, चन्द्र योङ्या, उहाँलाई उठेर सम्मान जनाइदिनु होला। उहाँ र म मात्रै दुईजना हामी यति समवेदित भएछौँ कि मान्छेहरू समवेदित हुन छाडेछन्। अब मान्छे समवेदित हुन्छन् भने त्यो लेखक सर्जकहरू मात्रै हुँदो रहेछन् भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु। र मैले अब सबैतिर म यही भन्छु, अब हामी कुन अवस्थामा कुन मोडमा पुगेछौँ भन्ने कुरा अब हामी पनि फेल खाँदै रहेछौँ, हामी सर्जकहरू पनि फेल खाँदै रहेछौँ, हाम्रो सिर्जनाले पनि के जे दिनुपर्ने हो त्यो दिन सकेको रहेन रहेछ भन्ने कुरा पनि मैले महसुस आफूले गरेको छु। र तपाईँहरूलाई पनि म यही अनुरोध गर्छु, तपाईँ हामीले जे गरिरहेको छौँ हाम्रो सिर्जनाबाट अब सबैलाई समवेदित हुने खालको सिर्जना चाहिँ गरौँ र सबैले समवेदित होउन् र कि हामी हाम्रो अब पहिचान हाम्रो अस्तित्व बारेमा चाहिँ हाम्रा सिर्जनाहरूले बोलुन् क्या, बोलेनन् भने अब यही गतिमा जाने भने प्राय मान्छेहरू भिरमा बटुलमा अब कोही पनि आउँदैनन् होला सायद। यो परिस्थिति हामीमा आएको रहेछ, म आफैले देखेको घटना। र म यही कुरा हाम्रो सर्जक अहिले आजका हाम्रा नायकहरू हुनुहुन्छ, उहाँहरूको सिर्जनामा मैले यो पाऊँ, म यही आशा अपेक्षा गर्न चाहन्छु। र तपाईँहरूले पनि आफ्ना सिर्जनाहरू दिँदाखेरि काहीँ न काहीँ समवेदित होस् र अबका हाम्रो सिर्जना पनि समवेदित हुनैपर्छ कि यो समाजलाई अब परिवर्तन हामीले गर्ने हो भन्ने कुरामा तपाईँ हामी अत्यन्तै गम्भीर भएर लाग्नुपर्छ। हाम्रा सिर्जनामा अब समवेदित भएनन्, तपाईँ हाम्रो सिर्जनामा विचार आएनन् भने सायद त्यो शब्दको एउटा पर्खाल मात्रै हुनेछ र त्यो पर्खालको कुनै पनि महत्त्व छैन भन्ने आफ्नो यही अनुरोधसहित र आफ्नो सिर्जनामा पनि अब हामीले परिष्कृत गरेर जाउँ र समय सापेक्ष बनाउँदै जाउँ, यही अनुरोध गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद। आजको सतासी काव्य घरको तेस्रो श्रृङ्खलालाई स्वागत तथा सम्मान जनाइदिनु हुन म कवि तथा गजलकार सुन्दर कुरूपज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै कवि तथा गजलकार राजकुमार अस्तिज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु र अब सुन्दर कुरूपज्यूबाट केही मन्तव्य सुन्न आउन गइरहेको छु।
सबैमा सेवामा नमस्कार। आज यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू र आमन्त्रित अतिथिज्यूहरू र आज हाम्रा तिनजना नायक गजलकार कवि हाम्रो कृष्ण कश्यप, सम्पदा बहिनी र मेरो प्रिय लुङ्गा कैलाश शिखर, उहाँहरूलाई म सम्मान र शुभकामना दिन चाहन्छु। र हामी कवि लेखकहरूले लेख्नुपर्छ। हामीले लेख्न सकेनौँ भने यो पृथ्वी पुरानो हुन्छ है, सबै दृश्यहरूको सौन्दर्य हराउँछ, विद्रोहहरूको सौन्दर्य हराउँछ। त्यसकारण हामीले लेखिरहनुपर्छ जस्तो लाग्छ र म फेरि पनि शुभकामना दिँदै आफ्नो मन्तव्य टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
यस कार्यक्रमलाई यहाँ आएर उपस्थित जनाइदिनु भएकोमा निर्मल गुरुङ गुलाबैलीलाई म हार्दिक धन्यवाद साथै अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै रङ्गकवि चन्द्र योञ्जनज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। स्वागत तथा सम्मान जनाइदिनु हुन म आख्यानकार श्याम सिंहज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कवि तथा गजलकार बुट्टाबारीबाट हुनुहुन्छ उहाँ अभागी थेपाज्यू, उहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै मिक्लाजुङ मोरङबाट हुनुहुन्छ कमल मिश्र, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै स्वागत तथा सम्मान जनाइदिन म भोला पनेरीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसरी गरी नै म दमकबाट आउनुभएका भीम तिमिल्सिनाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसरी नै दमकबाट आउनुभएका हरिप्रसाद गुरागाईज्यूलाई पनि स्वागत तथा सम्मान जनाइदिन म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै दमकबाट गजलकार पिलासी तिमल्सिना हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु। म अतिथिको आसन ग्रहणलाई म निरन्तरता दिने नै छु र आजको यस श्रृङ्खला तथा यस शिव सतासी साहित्य परिषदको परिचय तथा औचित्यमाथि यस परिषदका सल्लाहकार छेनी केसीज्यूलाई केही मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
सबैलाई सेवारो। धन्यवाद मौलाश्री भाइ, सभाका सभाध्यक्षज्यू, इलामबाट पाल्नुभएका आजका प्रमुख अतिथि लुङ्गा र आजका कार्यक्रमका नायक त्रिय हाम्रो कैलाश शिखर, सम्पदा बहिनी र कृष्णजी र आमन्त्रित सम्पूर्ण कवि मनहरूमा म सेवा र नमस्कार टक्राउन चाहन्छु। यो अहिले आज नयाँ यो अतिथि आश्रय ग्रहणको कार्यक्रम चाहिँ मैले नयाँ पाएँ। म यो शिव सताक्षी कला साहित्य परिषदको सल्लाहकार, तर समय अभावले यो कार्यक्रममा मैले केही योगदान दिन सकिनँ, किनभने म अलिकति यो महिना अलिक व्यस्त रहेँ र यो पहिलो र दोस्रो कार्यक्रमभन्दा अलिक जनसमुदायहरूको उपस्थिति कम रहेको पाइयो। सबैले बराबरी हिसाबमा यो रिस्पोन्सिबिलिटीको हिसाबले हामीले काम गर्न सक्यौँ भने हामी यो अर्को अङ्कमा हामीले व्यापक मान्छे बनाउन सक्ने छौँ। म सबैलाई हाम्रो यो संस्थाका पदाधिकारी साथीहरूलाई अनुरोध गर्दछु र अहिले अतिथिहरूलाई, कविहरूलाई सिलाङ साकमा आजको एउटा विशेष कार्यक्रम अन्तर्गत वितरण गरिएको छ। यो सिलाङ साकमाको खास अर्थ चाहिँ मर्नुबाट बचाउने, यो जुन हाम्रो कालबाट बचाउने यो एउटा मुन्दुम अन्तर्गत बनिएको एउटा सामग्री हो। यसलाई चाहिँ विशेष गरेर लिम्बू जातिहरूले प्रयोगमा बढी ल्याउने गर्छन्, सबैले बुझ्न आवश्यक छ। र हामी चाहिँ विशेष गरेर अलिक राजनीतिले हामीले अलिक छिन्नभिन्न बनाइरहेको अवस्था छ। यो राजनीति हामीले निकै लामो समयदेखि अनुभव गर्दै आएको हौँ, तर साहित्यमा त राजनीति हुनु हुँदैन भन्ने मेरो मान्यता हो। यो राजनीतिले हाम्रो यहीँ शिव सतासी नगरपालिकाका साथीहरू पनि अलिक छिन्नभिन्न भएको अवस्था देखिरहेको छु। हामी यो शिव सतासी नगरपालिकाको अलिक जेठो नै होला, म अहिलेको क्रियाशील साहित्य पत्रकारितामा जेठो नै सम्झिन्छु र जेठो भएको नाताले म साथीभाइहरूलाई कहिले कहिले एकै ठाउँ राखेर के अरे साहित्यमा चाहिँ धर्म, जात, पार्टीहरू, राजनीतिहरू हुँदैन साथी हो, हामी लाग्नुपर्छ भनेर भन्ने गर्छु। त्यसले गर्दा अलिकति साथीहरूलाई त्यो समयमा त ओके हुन्छ, यो कार्यक्रमको बेलामा हाम्रो साथीहरू विशेष गरेर धरमपुरतिरको साथीहरू आउँदैनन्। यसमा अलिकति गम्भीर हुन हामी साथीहरूलाई अनुरोध गर्दछु, हाम्रो साथीहरूलाई। र हाम्रो कैलाश शिखर, कैलाश वनेम अत्यन्तै राम्रो कविता भन्नुहुन्छ। उहाँको कवि मन सम्भावनाको लगभग गन्तव्यतिर हामी देखिरहेका छौँ। हाम्रा बहिनीको कविता सुनेको छुइनँ मैले, उहाँको त अब उहाँ पनि निकै पुरानो कवि हुनुहुन्छ, उहाँको पनि खारिएको कविताहरू हामी आज सुन्नेछौँ। र पहिला योभन्दा दोस्रो अङ्कमा हामीले 3 महिनामा यो सताक्षी काव्य घर कार्यक्रम गर्ने कि भन्ने सोचेको थियौँ, तर होइन, हामीले निरन्तरता चाहिँ दिन सक्यो भने दुई दुई महिनामा पनि गर्न सकिन्छ भनेर हामीले दुई दुई महिनामा गऱ्यौँ र हामी दुई दुई महिनामै गर्ने सोचमा छौँ। अर्को पटक चाहिँ पुरा समय दिएर अलिक भव्य बनाउने सोचिरहेका छौँ। र शिव सताक्षी नगरपालिकाले हामीलाई अब पहिला त हामी जनप्रतिनिधि राखेर अलिअलि कुरा गर्थ्यौँ, अहिले गर्नुको अर्थ पनि छैन। शिव सताक्षी नगरपालिकाको एक दुईवटा वडाहरू अलिक सकारात्मक भएको देखिएको छ र साहित्यमा केही लगानी गर्नुपर्छ भन्ने शिव सताक्षी नगरपालिकाको सोच बढेको हामीले देखेको छौँ, किनभने हामीले गतिविधि गरिरहेका छौँ। गतिविधि गरिसकेपछि उहाँहरूलाई बोलाएर कमसेकम हाम्रो कुरा सुनायौँ भने उहाँले आगामी दिनहरूमा चाहिँ केही गर्नुहुन्छ कि भन्ने हाम्रो आश हो।
र मैले यो अङ्कमा भ्याइएन, लेखिसकेको थियो, कार्यव्यस्तताको कारणले गर्दा सकिएन। मैले प्रपोजल तयार पारिसकेको छु। अब अर्को अङ्कको लागि चाहिँ प्रपोजल यो एक हप्ताभित्रमा प्रपोजल लेखेर हामी शिव सतासी नगरपालिकामा दिन्छौँ। दिइसके पछाडि हामीलाई कसरी उनीहरूले एक्सेप्ट गर्छ भन्ने विषय त्यतिखेर हुनेछ। र यो काव्यघर कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आदरणीय साहित्यकार मित्रहरूलाई म पुनः फेरि यो झिलिलेमा स्वागत गर्न चाहन्छु। हाम्रो कार्यक्रम प्रत्येक 2 महिनामा हुन्छ, तपाईँहरूलाई प्रत्येक पटक खबर हुन्छ र तपाईँहरू आएर यो कार्यक्रमको शोभा बढाइदिनु हुन अनुरोध गर्दछु। र मैले चाहिँ अर्को कुरो के छ भने हाम्रो टङ्क भण्डारीजीले कुरा उठाउनु भएको छ। अब अर्को अङ्कमा चाहिँ नव प्रतिभालाई पनि यहाँ राख्ने हो कि, किनभने हामीले त साहित्यको विद्यार्थीहरू त जन्माउनु छ, हामीले एक्लै लेखेर पढिदिने मान्छे भएन भने के अरे अर्थ रहँदैन। त्यसैले अब मान्छे जन्माउनको लागि पनि अर्को नयाँ प्रतिभालाई पनि हामीले यहाँ राख्नुपर्छ कि भन्ने कुरा राख्नु भएको छ। उहाँ हामीले विशेष बैठक बसेर त्यसको लागि हामी छलफल गरेर त्यो काम पनि गर्नेछौँ। र पुनः म सम्पूर्णलाई कार्यक्रम सकिन्जेलसम्म बसिदिएर कार्यक्रमको शोभा बढाइदिनु हुन हार्दिक अनुरोध गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, सेवारो, नमस्कार।
धन्यवाद सल्लाहकारज्यूलाई। अब म मन्तव्यका लागि आजका कार्यक्रमका विशिष्ट अतिथि प्रकाश बुढाथोकीज्यूलाई म यहाँ निमन्त्रण गर्दछु।
धन्यवाद। यो शिव सतासीको आजको यो सतासी काव्य घरले तीनजना कविहरूलाई उभ्याएर जुन कार्यक्रम गर्दैछ, यहाँका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र कविता भन्न उपस्थित हुनुभएका कविज्यूहरू र श्रवणको लागि उपस्थित साहित्यप्रेमी महानुभावहरू, आज एक खालको विशिष्टता यहाँ म देख्न पाइरहेको छु। म तिनैवटा कविहरूलाई मैले मन पराउने भित्र पर्छन्। कैलाश शिखर, जसलाई हामीले केही अगाडि लिटरेरी ग्रुपले पनि एउटा प्रमोसन जस्तो विशिष्ट कविहरू आए ठाउँमा चारजना कविहरूलाई चाहिँ हामीले उभ्याउने प्रयास गरेका छौँ। त्यसमा उहाँलाई पनि राखेका छौँ र उहाँको कलम सशक्त भएको मैले महसुस गरेको छु। सम्पदाको लेखन मलाई अति मनपर्ने, साह्रै खाँदेर आफ्ना कुराहरूलाई भन्ने उहाँसँग जुन क्षमता छ, जुन क्षमताको विकास भइरहेको छ, यसलाई यसरी नै अगाडि बढाउँदाखेरि म त के भन्छु भन्दाखेरि सम्पदा कविताको क्षेत्रमा एउटा विशिष्ट नाम भोलि उच्चारण गर्ने नाम हुनेछ भन्ने मैले महसुस गरेको छु। म एक दुई वर्षदेखि पढिराखेको छु। अहिले त त्यो फेसबुकका जमाना आएछन् र यसो अब पत्र पत्रिकामा पनि आइरहेका छन् र त्यो फेसबुकमा पनि अब त्यो हालिदिइसकेपछि त पुरै भाइरल हुँदो रहेछन्। मैले केही कविताहरू सम्पदाको पढेँ, साह्रै छोटो रूपले त्यो कला भनेको चाहिँ अर्को नवीन प्राचीनसँग पनि छ र त्यो कला चाहिँ अहिले सम्पदासँग मैले विशिष्ट रूपले अगाडि आइरहेको महसुस गरेको छु। र कृष्णजीलाई त हामीले हाम्रो लिटरेरी ग्रुपमा पनि उभ्याइसकेका कवि र उहाँले पनि यसरी एउटा गाउँमा बसेर आफूलाई कलम सशक्त रूपले अगाडि बढाइरहनु भएको छ। र यो जुन सतासीले यो कार्यक्रम जुन सञ्चालन गरिरहेको छ, यो ज्यादै प्रशंसा योग्य छ। र अघि भन्नुभयो कि हामीलाई नगरपालिकाले पनि केही कुराहरू गर्छ भनेर भन्नुभयो।
नगरपालिकाले नगरेर के गरोस्? चुरो भनेकै हामी हौँ। यो नगर एकदम बाटो बनाएर विकास हुन्छ भन्छ नि, त्यो होइन नि त। नगरको चुरो भनेको गुदी नै छैन भने त्यो केही पनि हुँदैन, त्यो बोक्रा बनाएर केही पनि हुँदैन। र गुदी भनेको चाहिँ साहित्य हो, कला हो, सङ्गीत हो। यसलाई जबसम्म मजबुत बनाइँदैन नि कुनै पनि नगरमा, मान्नुहोस् त्यो खोक्रो हुन्छ त्यो नगरको कुनै किसिमको, किन भन्दाखेरि न त्यसले काहीँ आफूलाई प्रस्तुत गर्न सकेको हुन्छ र बाटोलाई विकास भन्ने होइन, पुल पुलेसालाई चाहिँ विकास भन्ने जुन हो त्यो भनेको मलाई के लाग्छ भन्दाखेरि त्यो खोक्रो खालको विकास मात्रै हो। त्यसैले गर्दाखेरि नगरले पनि अब भनेको साहित्य कला सङ्गीतलाई अगाडि बढाउनुपर्छ। उतो भारततिर हेर्नुहोस् त, राजस्थान काव्य महोत्सव भनेर भन्छन्, त्यो कति विशाल विशाल गरिराखेका हुन्छन्। किन भन्दाखेरि उनीहरूले चाहिँ त्यसको बुझेका छन्। त्यहाँका नाट्य महोत्सवहरू हुन्छन् होइन, ती नाट्य महोत्सवहरूमा हेर्नुपर्छ जुन किसिमको भिड हुन्छ र त्यसले समाजलाई कता लाने हो, त्यो लाने काम भनेको चाहिँ यो साहित्य कला सङ्गमले सङ्गीतले नै गर्दो रहेछ। त्यो कारणले गर्दाखेरि अब नगरहरूले, कुनै पनि नगरले अब यो साहित्य भनेको ती लेख्नेहरूले लेख्ने हो अथवा कुनै कविहरूले कविता लेख्ने हो भनेर जुन किसिमको चाहिँ हेलचेक्राइहरू गर्दै थियो, त्यसले भनेको त्यो नगरलाई नै दुर्घटनामा पार्छ। त्यो कारणले गर्दाखेरि पनि अब यी क्षेत्रहरूको विकासको लागि पक्कै पनि नगर अगाडि बढ्नेछ र तपाईँहरूले एउटा राम्रोसँग प्रपोजलहरू तयार पारेर कमसेकम के हो भन्दाखेरि हामीले प्रत्येक नगरहरूले चाहिँ अथवा गाउँ विकासहरूले पनि राम्रा कार्यक्रम चाहिँ वर्षमा एउटा मात्रै गरिदियो भने हामी वर्षैभरि राम्रा कार्यक्रमहरू चाहिँ जिल्लाभरि गर्न सक्ने अवस्थामा हुन्छौँ र त्यसरी चाहिँ हामीले पनि अलिकति समन्वय गरेर नै कार्यक्रमलाई अगाडि ल्याउनुपर्छ भन्ने मैले महसुस गरेको छु। र म धेरै भन्न चाहन्न। म आज सबैभन्दा त अरूको त सुनिरहेको छु, सम्पदाको चाहिँ उनको स्वरबाट चाहिँ सुन्न पाएको थिइनँ कि आज पहिलोपल्ट चाहिँ अवसर पाउँदैछु। झोराहाटमा पनि म चाहँदा चाहँदै जान पाइनँ। त्यसले गर्दाखेरि अब म चाँडोभन्दा चाँडो काव्य श्रवणतिर नै आफूलाई पनि डोर्याउने विचार गर्दै आफ्ना कुराहरूलाई यहीँ समाप्त गर्दछु। धन्यवाद।
धन्यवाद। यहाँ म एउटा सूचना पढ्न गइरहेको छु। काव्यघर दमकको सूचना। उल्टो कविता कृतिको विमर्श कार्यक्रम निम्न मितिमा हुन गइरहेकोले उपस्थित भइदिनु हुन म हार्दिक उपस्थित भइदिन हार्दिक अनुरोध गरिन्छ। 2075 कार्तिक 19 गते काव्यघर दमक उल्टो कविता कृतिको विमर्श कार्यक्रम रहेछ। उपस्थित भइदिनु हुन म पनि हार्दिक अनुरोध गर्दछु। र आजको यस कार्यक्रममा कृति अनलाइनले यस कार्यक्रमलाई रेकर्ड गरिरहेको छ र कृति अनलाइनका डाइरेक्टर दिनेश गजुरेज्यूलाई स्वागत तथा सम्मान जनाइदिन हुन म हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रमको मध्यभागमा आइसकेका छौँ र आजका महानायकहरू हुनुहुन्छ, उहाँहरूको परिचय यहाँ उपस्थित हाम्रा साहित्य अनुरागी मित्रहरूमा माझ पस्किदिनु हुन म फरक आयामका अभियन्ता जितेन मुस्कानज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। सताक्षी काव्य घरका सभानायकज्यू, आजका यस कार्यक्रमको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र आजका यस सुन्दर कार्यक्रमका आकर्षक कविज्यूहरू, गजलकार कृष्ण घिमिरे, सम्पदा रिजाल अनि कैलाश कविज्यू। समग्र यो कविताको बारेमा, कविहरूको बारेमा बोल्न चाहिँ गाह्रो हुन्छ। विराट सरले भनिहाल्नुभयो उहाँहरूको बारेमा बोल्नु, कविताको बारेमा बोल्नु। कृष्ण घिमिरे छोटो भन्न चाहन्छु, विशेष गरेर कृष्ण घिमिरे चाहिँ कस्तो लाग्छ भने त्यो विदेशी रुसलान रक्सीहरू, एन्टिक्विटीहरू भन्दा पनि तिनपाने रक्सीहरू जस्तो खाँदाखेरि मिठो गरेर लङ्कनाउने खालको लेख्छन् जस्तो लाग्छ। अत्यन्तै सिँगारिक र त्यो पनि कस्तो कलात्मक तरिकाले मन छुने गरी। र अहिले दर्शनको कुराहरू पनि लेखिरहेको देख्छु कृष्ण स्वामीलाई, उहाँको तिनपाने जस्तो लाग्छ नेपाली लेखनको स्वादहरूमा। सम्पदा बहिनी चाहिँ हाम्रो उनको कविताहरू थोरै कतै लोकश्रुतिहरू जस्तो कस्तो सुन्दर सुपिजहरू जस्तो देख्छु र उहाँको कविताहरू हाम्रो जडीबुटी औषधिहरू जस्तो लाग्छ र कति इन्जोय। तर मैले प्रत्यक्ष रूपमा नि सुनेको छुइनँ, त्यो पढेको मात्रै हो र त्यस्तो लाग्छ। कैलाश भाइको चाहिँ लुङ्गाको चाहिँ गजलहरू विशेष गरेर टिमुर जस्तो म भेट्छु र त्यो पढिसकेपछि त्यो जिब्रोमा त्यो फरफराइरहने त्यस्तो भेट्छु। र सबैभन्दा ठुलो कुरो हामीले सताक्षी काव्यघरले यो कार्यक्रम गरिराख्दाखेरि स्रष्टाहरू यसरी साहित्यमा पनि, त्यो पनि युवाहरू स्रष्टाहरू यसरी चाहिँ आउँदाखेरि कस्तो हुन्छ भने यो प्रदेश नम्बर 1 लाई नै साहित्यको हराभरा बनाउनुको लागि उहाँहरू जुटिराख्नु भएको छ। पहिला पहिलाको साहित्य चाहिँ के लेखिन्थ्यो अरे भने पहिलाको साहित्यमा चाहिँ मनोरञ्जन खोजिन्थ्यो अरे, पाठकहरूले मनोरञ्जन खोज्थे अरे र लेखकले पनि, कविले पनि, गजलकारले पनि, रुबाई हस्तीहरूले पनि, मुक्तकारले पनि त्यो मनोरञ्जनको लागि लेख्थे अरे। दोस्रो समय चाहिँ अलिकति ज्ञानको लागि, विज्ञानको लागि, त्यो विज्ञान मात्रै नभएर अलिकति फरक इतिहासको लागि त्यसरी लेख्ने गर्थे अरे र खोज्ने गर्थे अरे पाठकहरूले कविताहरूमा। तर अहिलेको कविहरू चाहिँ कस्तो छन् भने, अहिलेको कवि र अहिलेको पाठकहरू चाहिँ कस्तो छन् भने अलिक बाठो भइसकेछन्। अहिले चाहिँ पाठकहरूले आफू खोज्छन् कि आफू जस्तो छ कि छैन त्यो क्यारेक्टर त्यो कवितामा, र आफूले भोगेको जीवन र आफूले भोगेको सौन्दर्यहरू छ कि छैन भनेर खोजिरहेका हुन्छन्। र यतिखेर यो समयमा नै शक्तिशाली रूपमा आफू र अनि आफूले बाँचेको सौन्दर्य र नेपाली माटोको सौन्दर्यको लागि लेखिराख्नु हुने कविहरूलाई मैले योभन्दा बढी बोलेँ भने त त्यो भरे उहाँहरूले कविताले अझै मजाले बोलेको, अझै मजाले दिएको सुन्दर लाग्छ। उहाँहरूको खुराक त्यसको रसपान हामी गर्नेछौँ र यति नै संस्थाको छोटो परिचय यसरी नै दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। निकै परिचय निकै मिठो तरिकाले दिनुभयो। पक्कै पनि उहाँको परिचय दिने कला र कविहरूको कविताले हामीलाई धङधङी लागोस्। अब हामी आजको कार्यक्रमका आकर्षण अथवा महानायकहरूको कविता श्रवण गर्नेछौँ र उहाँहरूले छ छवटा कविता भन्नुहुनेछ। क्रमशः कैलाश शिखर आउनुहुनेछ, त्यस पछाडि सम्पदा रिजाल र कृष्ण काश्यप। अन्तमा कैलाश शिखरज्यूले छवटा कविता वाचन गरिसकेर सम्पदा रिजालज्यूलाई बोलाउनुहुनेछ र सम्पदा रिजालज्यूले छवटा वाचन गरिसकेर कृष्ण काश्यपज्यूलाई निमन्त्रण गर्नुहुनेछ। अहिलेका लागि म यो स्टेज कैलाश शिखरज्यूलाई हस्तान्तरण गर्न गइरहेको छु।
यहाँ उपस्थित हुनुपर्ने सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट नमस्कार गर्न चाहन्छु, सेवा गर्न चाहन्छु। र सर्वप्रथम त यस सताक्षी काव्यघरले यहाँसम्म उभ्याउनु भएकोमा सताक्षी काव्यघरलाई पनि नमन गर्न चाहन्छु। र आजको यो बसाइमा केही गजल र केही कविताहरू प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम यो बसाइमा मेरो सिर्जना गजलबाट सुरु गर्न चाहन्छु र मेरो गजल विशेष गरेर भविष्य खोज्न प्रवास हिँडेका जिउँदा दिवंगत युवाहरूको लागि विशेष समर्पण गर्न चाहन्छु। लालपूर्जा बेची मुङलाङ पस्ने, लालपूर्जा बेची मुङलाङ पस्ने कहानी कसको हो? लालपूर्जा बेची मुङलाङ पस्ने कहानी कसको हो? र सपना बोकी देश छाड्ने राजधानी कसको हो? मूल बाटोमा नजर बिछ्याई कुरिबस्ता आमाहरू, मूल बाटोमा नजर बिछ्याई कुरिबस्ता आमाहरू, जलिएर चितामा बेखबर बस्ने खरानी कसको हो? र सपना बोकी देश छाड्ने राधानी कसको हो? बैंस बिक्ला श्रम बिक्ला, बैंस बिक्ला श्रम बिक्ला उमेर छँदा मुगलानमा, बैंस बिक्ला श्रम बिक्ला उमेर छँदा मुगलानमा, केश पाक्दा भर्काइदिने जिन्दगानी कसको हो? र सपना बोकी देश छाड्ने राधानी कसको हो? अन्तिम शेर यो, मझेरीमा भए जस्तै काठको ठुलो बाकसभित्र, मझेरीमा भए जस्तै काठको ठुलो बाकसभित्र भरिएर छोरो आउँदा नोक्सानी कसको हो? र सपना बोकी देश छाड्ने राधानी कसको हो? लालपूर्जा बेची मुगलान पस्ने कहानी कसको हो? यो गजलपछि अर्को एउटा कविता सुनाउन चाहन्छु। यो विशेष गरेर यो कविता हाम्रो विराट दाइले पनि यो चाहिँ नरुचाउनु है भनेर भन्नुभएको थियो। त्यसले गर्दाखेरि यो आमा आश्रम र आत्मा भन्ने एउटा कविता म प्रस्तुत गर्न चाहन्छु। यो कविता मलाई पनि एक किसिमले प्रिय लाग्छ। यो कवितामा मैले यो नेपाली साहित्य समाज उर्लाबारीबाट पूर्वाञ्चल स्तरीय कविता प्रतियोगिता हुँदाखेरि प्रथम पुरस्कार प्राप्त गरेको थियो। जुन रकमबाट आज मैले यहीँ पनि ब्यानरमा पनि छ, कैलाश शिखर फाउन्डेसन, जुनको मैले त्यही रकम प्राप्त रकमबाट मैले स्थापना गरेको हो र त्यसले गर्दा पनि यो कविता मलाई अझै पनि प्रिय लाग्छ। र मेरो कविताको नाम छ आमा आश्रम र आत्मा। पट्याउँदै रहरहरू मनभरि, पट्याउँदै रहरहरू मनभरि, सँगै आँसु बोकेको ओसिलो पछ्यौरी लिएर साने तेरै बग्रेल्ती सम्झनाहरूमा वृद्धाश्रमको छिडी पिँढी र बलेसीमा रुँदै म जिउँदै रहेको भ्रम जस्तै अर्धमूर्छित बाँचिरहेछु। हिजोको तेरो कर्तव्यभन्दा धेरै, हिजोको मेरो कर्तव्यभन्दा धेरै आज जसको परिणाम खोजे होला, मैले क्रीडाका शुक्रबीजहरू पत्थरमा छरे जस्तै अर्थहीन सोचेर तेरो जीवनको प्रारम्भ क्रीडाका रोमाञ्चबाट सुरु गरे होला। मैले खाली जाँतो घुमे जस्तै रित्तो पेटको भरमा रसाउनै नसक्ने तारे भिर जस्तै छाती लिएर नाथे मेरो स्तनको भार आज बढी ठाने होला। अझ तेरो तोते बोलीमा मैले व्यञ्जन वर्ण भरे जस्तै आजको तेरो विकसित मथिङ्गलसँग बराबर दाँच्न खोजे होला। त्यसैले त तेरो आधुनिक चेतनाको क्षितिजमा, तेरो विशालता र सम्पूर्णताको फैलावटमा आज म नटाएको हुन सक्छु। हेर साने, पीडाका एक एक भौछर छ मसँग मेरो हृदयमा, तर कैफियत दिन अब के नै बाँकी रह्यो र तँलाई, किनकि मेरो हृदयले जसलाई पुरा व्याख्या गर्न सक्दैन। र आज यिनै पीडाका रुम्चे झरीहरूले कहाँ उभानो बनाउन सकेको छ र मेरा नयनका बलेसीहरू। अत म आश्रमको निसासितो छिडीमा हरेक प्रहर लामो लामो उच्छ्वास ईश्वरप्रति चढाउँदै तिमाथि एउटा मृत्यु मागिरहेछु। तर घाम अस्ताए जस्तै सजिलो कहाँ हुँदो रहेछ र जीवनको अन्त्य। हस्, धन्यवाद। अर्को एउटा कविता सुनाउन चाहन्छु। कविताको नाम छ आधा बाँचेका कुमारी फुलहरू। देशव्यापी रूपमा वर्तमान स्थिति र विगतमा पनि हाम्रा यौन शोषणका कुराहरू, हाम्रा किशोरीहरूमाथि यौन शोषणका कुराहरू एकदमै चर्चामा आइरहेको हुन्छ जुनै समय, तर त्यो अहिलेसम्म कहिले पनि रोकिन सकेको छैन। निरन्तर त्यस्ता घटनाहरू घटिरहेछन् र त्यही घटनाहरूलाई मैले एउटा सानो कविता बनाएर लेखेको छु, आधा बाँचेका कुमारी फुलहरू। दरबारमा फुल्छन् वा फुल्छन् झुपडीहरूमा, दरबारमा फुल्छन् वा फुल्छन् झुपडीहरूमा सृष्टिका सुन्दर सुन्दर इन्द्रेणी फुलहरू। फुलहरूसँग कुनै युद्ध वा क्रान्ति, विध्वंस वा विद्रोहको कुनै इतिहास हुँदैन र हुँदैन र हुँदैन। फुलहरूसँग निरङ्कुश साम्राज्यको कुरूप सपना हुँदैन। फुलहरू त शान्त, कोमल र सुन्दर हुन्छन्, जस्तो कि सुब्बेनी दिदीकी कान्छी छोरी नुमाफुङ जस्तै अथवा सन्थालने भाउजूकी सानी छोरी बाहा जस्तै। कसैले ती अबोध फुलहरू बेकसुर चुड्यो भने सक्दैनन् फुल्न फेरि पर्खेर अर्को वसन्त। बरु रोकिन सक्छ फुलहरूको मुटुको धड्कन र मेटिन सक्छ फुलहरूसँगै मानव सृष्टिकै त्यो आदिम इतिहास। झुपडीहरूमा कुमारी फुलहरू फुल्दा, झुपडीहरूमा कुमारी फुलहरू फुल्दा भेटियोस् फुलसँगै सुवास, भेटियोस् वसन्तभरिको मुस्कान र भेटियोस् श्रद्धासँगै बाँच्न सकेको निखुर उसको त्यो स्त्री अस्मिता। तर अझै पनि किन विच्छेद गराइन्छ पाठशाला र फुलहरू बीचको सम्बन्ध? तर अझै पनि किन विच्छेद गराइन्छ पाठशाला र फुलहरू बीचको सम्बन्ध? किन घरिघरि तारिन्छ सिमाना पारी फुलहरू सजाउन भनी वेश्यालयको कोठा? र किन लुटिन्छ आफ्नै छेडीभित्र नै फक्रनु अघि फुलहरूको अस्तित्व? यसरी चलिरह्यो भने फुलहरूको मृत्युको मौसम, यसरी चलिरह्यो भने फुलहरूको मृत्युको मौसम। हरेक दिन बिउझन्छ प्रभात उसै गरी, तर उसै गरी बिउझँदैनन् उनीहरू, अर्थात् आधा बाँचेका कुमारी फुलहरू। धन्यवाद। र यो अर्को कविता, यो देउकी भन्ने कविता छ। देउकी चाहिँ हाम्रो यो पहिलाका राजा नागी मल्लबाट सुरु भएर अहिले पनि हाम्रो नेपाली समाजमा बैतडी बझाङतिर चाहिँ अहिले पनि त्यसका केही अवशेषहरू छन् भन्ने कुरो सुन्नमा आउँछ। विशेष गरी हाम्रा शासकहरू अथवा ठुला पुँजीपतिहरूले आफ्नो मनोकाङ्क्षालाई चाहिँ प्राप्त गर्नको लागि केही गरिब घरका केही किशोरीहरूलाई, बच्चाहरूलाई चाहिँ मन्दिरमा किनेर चाहिँ मन्दिरमा लगेर मन्दिरमा चाहिँ देवताको लागि केही त्यहाँका रेखदेख अथवा मन्दिरमा चाहिँ त्यसलाई सुसारे गर्नको लागि, रेखदेख गर्नको लागि त्यसरी राखिन्छ अरे भन्ने सुन्नेमा आएको छ, मैले पनि देखेको छैन। र त्यही विषयलाई नै मैले एउटा कविता लेखेको छु र कविताको नाम छ देउकी। वर्षौँ अघि तपाईँ राजा नागी मल्लले, वर्षौँ अघि तपाईँ राजा नागी मल्लले जब थाल्नुभयो अबोध कन्याको सिङ्गो आयु देवदासी बनाई मन्दिरमा चढाउन, ठिक त्यसै कारण आज वर्जित भएको छ मेरो खुसीका इन्द्रेणी रङहरू। अझै पनि मनभित्रको अलिखित दस्तावेजभित्र सुरक्षित राखेकी छु दुखै दुःखले भरिएको विगत, जसरी सुरक्षित राखेका हुन्छन् राजा महाराजहरूले आवरणभित्र राक्षसी शक्ति। म सानी छँदा जब मलाई घरबाट मेलौली मन्दिर लगे, म सानी छँदा जब मलाई घरबाट मेलौली मन्दिर लगे, सँगै मैले लगेको थिएँ मनभरि आमाको न्यानो काख, बाबाको प्रेमिल स्पर्शहरू, तर लान छुटेको थियो बाबाको मिठो सामिप्यता। जब मलाई पैसाले किनेर मेरो सिङ्गो जीवन भेटी जस्तै मन्दिरमा चढायो र माग्यो होला भाकलमा आफ्नो जीवनभन्दा लामो आयु, वा माग्यो होला रहरभन्दा ठुला ठुला सपना। तर सोच्यौ कि सोचेनौ के हुन्छ, तर सोच्यौ कि सोचेनौ के हुन्छ, हामी जस्तै तिमी शासकहरूको ओठले मुस्कान हराए, मुटुले धड्कन रोके, र के हुन्छ कानुनले न्याय बिर्से। जति बेला समयको आठै प्रहर, जति बेला समयको आठै प्रहर मेरो आस्थामा उभिरहने ढुङ्गाको त्यो ईश्वर हेरिरहन्थ्यो पटक पटक मेरो नारीत्व लुटिरहेको त्यो सामन्ती अदालतमा बक्न सक्ने एउटा साक्षी बनेर। आज पनि थुप्रै देउकी आमाका सन्तानहरू अनादरिक प्रमाण बोकेर गुमनाम जिन्दगी बाँचेका छन् वर्षौंदेखि आफ्नो इतिहास बाँचेको भूगोलमा। यसरी यातनाको अन्तिम उचाइ नापेर अरूको अधिकार अपहरण गर्ने शोषकहरूले अझै के गर्थे होला निरीहमाथि नहुँदा जीवनसँग मृत्यु। धन्यवाद। यो एउटा अन्तिम मेरो कविता। अहिले वर्तमान हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली विगतमा पनि प्रधानमन्त्री हुनुहुन्थ्यो। जति बेला चाहिँ नेपालमा लामो समयसम्म नाकाबन्दी भएको थियो। त्यो चाहिँ यो कविता चाहिँ त्यो समयमा लेखेको थिएँ, त्यो कविता सुनाउन चाहन्छु। तिर्खामा विष पिलाउँछ भने, तिर्खामा विष पिलाउँछ भने, विपदमा उत्सव मनाउँछ भने, कसरी बन्न सक्छ ऊ मेरो प्रिय मित्र? तिर्खामा विष पिलाउँछ भने, विपदमा उत्सव मनाउँछ भने, कसरी बन्न सक्छ ऊ मेरो प्रिय मित्र? भन कुन अर्थमा सभ्य र शालीन छ भनौँ, भन कुन अर्थमा सभ्य र शालीन छ भनौँ त्यो घुमाउरो षड्यन्त्रभित्रको मित्रता। यदि ती विस्तारवादी धारिला औँलाहरू, यदि ती विस्तारवादी धारिला औँलाहरू चलबलाउँछ भने मेरो माटोमा, कसरी मलाई जन्माउने माटो अथवा मेरी आमाभन्दा आदिम हुन सक्छ हाम्रो सम्बन्ध? लाग्छ इतिहासको पर्दा पछाडि हुर्किरहेको सम्बन्धभित्र, लाग्छ इतिहासको पर्दा पछाडि हुर्किरहेको सम्बन्धभित्र आज फेरि मेरो आँखामा सकुनी षड्यन्त्रको चक्रव्यूह रचेर कोही सामन्त अथवा मित्र हाँसिरहेको देख्छु र देख्छु दम्भको सिंहासनमा विराजमान भइरहेको। तर हेर्नु छ अझै वास्तविकताको सिङ्गो मकुण्डो उतारेर उसको जति बेला देखिनेछ भित्रको मुशरफ, सद्दाम र लादेनहरूको प्रतिलिपि बिम्ब। त्यसैले म भनिरहेछु मित्र, त्यसैले म भनिरहेछु मित्र, संसारको कुनै पनि ग्रन्थहरूमा क्रूरता कहिल्यै अमर इतिहास बनेको हुँदैन छैन, बरु क्रूरता बनेको हुन्छ इतिहासमा एउटा कालो दिन। धन्यवाद। मेरो अन्तिम एउटा गजल सुनाउँछु। सुरुवात पनि गजलबाट भयो र अन्तिममा पनि गजल सुनाउँछु। किन टुट्यो दुई मुटुको सफर थाहा भएन, किन टुट्यो दुई मुटुको सफर थाहा भएन, तिमीभित्र दिल थियो या जहर थाहा भएन। आयो सुटुक्क अनि गयो गहिरो चोट दिएर गयो, आयो सुटुक्क अनि गयो गहिरो चोट दिएर गयो, आयो सुटुक्क अनि गयो गहिरो चोट दिएर गयो। त्यो तिमी थियौ या थियो पत्थर थाहा भएन, तिमीभित्र दिल थियो या जहर थाहा भएन। बसन्त बनी आएकै हौ, बसन्त बनी आएकै हौ, प्रेमको सुवास सर्दै, प्रेमको सुवास सर्दै, बसन्त बनी आएकै हौ प्रेमको सुवास सर्दै, तर फुल थियो या थियो पत्कर थाहा भएन, तिमीभित्र दिल थियो या जहर थाहा भएन। तिम्रो मेरो दुई मुटुमा बज्यो कति प्रेम धुनहरू, तिम्रो मेरो दुई मुटुमा बज्यो कति प्रेम धुनहरू, तिम्रो मेरो दुई मुटुमा बज्यो कति प्रेम धुनहरू, तर किन हाम्रो मुटु बिचको अन्तर थाहा भएन। त्यसैले तिमीभित्र दिल थियो या जहर थाहा भएन, किन टुट्यो दुई मुटुको सफर थाहा भएन। हस्त धन्यवाद। र आजको यो बसाइमा टाढा टाढादेखि हामीलाई तिनजना स्रष्टालाई सुन्न आउनुभएकोमा सम्पूर्ण सम्पूर्ण महानुभावहरूलाई म कैलाश शिखरको तर्फबाट हार्दिक हार्दिक नमन गर्न चाहन्छु। हस्त धन्यवाद।
शिखर। र आजको यस शिव सतासी काव्य प्रतिष्ठानले आयोजना गरेको सतासी काव्य घरको तेस्रो श्रृङ्खलाका सभाध्यक्ष आदरणीय विराट दाई, त्यस्तै गरी प्रमुख अतिथि आदरणीय दाई प्रकाश थाम्सवाङ, विशिष्ट अतिथिज्यू तथा विभिन्न ठाउँबाट आफ्नो कार्यव्यस्तता थाती राखेर आउनुभएका सम्पूर्णमा सर्वप्रथम एकमुष्ट नमस्कार। र लगभग म यसरी विशेष वाचनमा उभिएको लगभग पहिलो पटक हो र सतासी काव्य घरले दिएको यो अवसरका लागि आभारी छु। म कवितातिरै लाग्छु। मेरो पहिलो कविताको शीर्षक चाहिँ पुरानो कविता हो, भ्रूणको आत्मकथा भन्ने रहेको छ। र यो कविता चाहिँ मैले 2-3 वर्ष अगाडि लेखेको थिएँ, यतै हुँदाखेरि लेखेको थिएँ। अहिले 8-9 महिनादेखि चाहिँ म ताप्लेजुङ बस्दै आइरहेको छु। र पहिला पहिला चाहिँ जहाँ प्रविधि सूचना प्रविधि जहाँ छ त्यहाँ चाहिँ यो समस्या छ लाग्थ्यो। अहिले गाउँमा पनि प्रविधि र सूचना पुगेको छ, तर चेतना चाहिँ उही छ। त्यसकारणले पहिला चाहिँ जो छोरा चाहिएर छोरा नभएर चाहिँ 6-7 जना बच्चा जन्माउने आमाहरू अहिले भिडियो एक्सरे गरेर पनि छोरी फाल्नु नै हुन्छ भनेपछि हामीले चाहिँ विकासमा चाहिँ भौतिक पूर्वाधारलाई मात्र विकासमा मापन गऱ्यौँ, चेतनालाई गरेनौँ र हाम्रो चाहिँ अहिले गाउँमा पनि यो चाहिँ एकदम भयावह बन्दै गइरहेको छ। कविताको शीर्षक भ्रूणको आत्मकथा। आमा, आमा तिम्रो गर्भाशयको त्यति बाक्लो ओछ्यान मलाई त्यसै दिन बिजायो जुन दिन म हुनुको प्रमाण लिएर तिम्रो महिनावारी रोकियो र भित्तैभरि नवजात छोराको तस्बिरमा आजित मुस्कान टाँस्यौ। पटक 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 तिम्रो छोरो मनोकाङ्क्षा मेरो कलिलो स्त्रीलिङ्गमा बेसरी ठोक्यो र फ्युज नमिले जस्तो इलेक्ट्रिकल सक दिएर गयो। आमा तिम्रो गर्भाशयको त्यति बाक्लो ओछ्यान मलाई त्यसै दिन बिजायो जब बाबु घरि तिम्रो पेट हेर्दै घरि दिदीको अनुहार हेर्दै तिम्रो अनुहारमा पुरुषत्वको अहम ह्वाल ह्वाल छादेर तिरस्कारको वार्निङ बेल बजाइरहन्थे। आमा, आमा जब तिम्रो पेटमाथि वरपर गर्दै भिडियो एक्सरेको डप्लर घुम्यो, चाहनाको अवसानमा तिम्रै गर्भाशयबाट रातो आँसु भएर बगे। धन्यवाद। मैले सुनाउने दोस्रो कविता भोकको चिठी। आशाहरूको मुर्दा घर अघिल्तिर उभिएर सपनाका मसानले पटक पटक तर्साएको मलाई थाहा छैन, बुढो मालिकका सुखहरू किन बुढा हुँदैनन्, म सँगसँगै मेरा दुःखहरू किन बुढा हुँदैनन्। कत्रो छ पीरहरूको पिरामिड, कत्रो छ पीरहरूको पिरामिड, हरेक महिना मैले चलाउने पोछाको धागो छुट्टिए जस्तो हरेक साँझ एक पेक गरिबीको अल्कोहलमा एकजोर धुमी लासाहरू बेहोस भए जस्तो किन रित्तिँदैनन् मालिकको तन्नेरी सुखको डिमान्डमा घोटिएका मेरा बुढा हड्डीहरूका तन्नेरी दुःख। आशाहरूको मुर्दा घर अघिल्तिर उभिएर सोचिरहन्छु, रक्सीले निलिरहेको मालिकको गाडा कलेजो र भोकले निलिरहेको मेरो सादा जिन्दगी उस्तै उस्तै लाग्छ। प्रत्येक सूर्योदयमा उदाएका एकजोर सपाट आशा, सूर्यास्तमा आँखैका डिलमा निभेको यो उदास साँझ, छोरीका कोमाटोज स्कुले सपनाको कागजमा आँखैले टोकिएको श्रीमतीको शरीरका निर्डामको मसीले लेख्नु छ एउटा चिठी, मालिक अलिकति पानीको चुम्बनमा निभेको अगेनो जस्तो गरी कहाँ निभ्छ र गरिबीको दाउराले वार वार बलिरहेको जिन्दगीको आगो। धन्यवाद। अब तेस्रो कविता, यो दुईटा उस्तै उस्तै कविता सुने, अलिक मोनोटोनस भयो होला। तेस्रो कविता, कविताको शीर्षक प्रेमको लय। प्रेमको लय एक। एउटा समय थियो, एउटा समय थियो, त्यसबेला चिप्ले ढुङ्गाको लेउ भेला गर्दा गर्दै हठात ठोकिन्थे हातहरू र अर्कोपट्टि फर्किएर मुस्कुराउँथ्यो। हिँड्दै जाँदा हिँड्दै जाँदा बिजुलीको तारमाथि भेटिन्थे प्रेमालाप गरिरहेका चराहरू, देउरालीमा हात जोडिरहेका अधवैँसे जोडीहरू, चौतारीमा थकान बिसाइरहेका वृद्ध प्रेमीहरू। ऊ मुस्कुराउँथ्यो, लजाउँथ्यो। यो प्रेम भोकको समय थियो। 2। यस बेला पत्ता लागेको थियो प्रेमको ठेगाना, यस बेला पत्ता लागेको थियो प्रेमको ठेगाना, त्यसै बेला कोरेको थियो प्रेम पत्र, त्यही पत्रभित्र छापेर रगतको औठा छाप तमसुक गरेको थियो दिल बुझी बुझाइदिएको, मास्टर छलेर चिहाएको थियो प्रेमिका। ओहो, किताबका हरेक पन्ना र अक्षरहरूमा नचाएको थियो राजेश हमाल र करिश्मा मानन्धर। बिर्सिएर आफै उभिएको भूगोल, बिर्सिएर आफै उभिएको भूगोल उभोतिर फर्किएर भन्थ्यो, यो आकाश साँच्चै होचो छ, यो प्रेम रोगको समय थियो। 3। प्रेमिकाको हात समाएर गोरेटोबाट कुदिरहँदा खरको पासोमा अल्झिएर हुत्तियो। एक्कासी छोड्यो प्रेमिकाको हात, भन्यो प्रेम अन्धो हुन्छ। फाल्यो किताबका बीचमा राखेका उपहारका गुलाबहरू, च्यात्यो सिरानी मुनिका प्रेम पत्रहरू। यो प्रेम शोकको समय थियो। उपसंहार, आखिर प्रेम जीवनकै लयमा बग्छ। धन्यवाद। मैले सुनाउने चौथो कविता, यो पनि गाउँकै कविता हो, तर मलाई यसमा एकदम अप्ठ्यारो पर्यो। मलाई शीर्षक बन्दै आउँदै आएन, मलाई शीर्षक यो कविताको चित्त नै बुझेन। त्यही पनि अब शीर्षक बिना भन्दा कविता अधुरो नै हुन्छ होला। यसको के गरौँ, शीर्षक बिनै सुनाऊ हुन्छ। अब यसको कसैले शीर्षक जुराइदिनु भयो भने म शीर्षकको क्रेडिट दिन्छु। कति कतिका जिन्दगी एक्लै बोकी हिँडेकी छु यो टाउकोमा, तर अह जिन्दगी यति गह्रौँ कहिले लागेन। बरु धेरै हलुङ्गा थिए तमोरको किनारबाट बोकेका सिलौटा, हलुङ नै थिए आफ्नै तौलभन्दा गह्रौँ बोराका बोरा नुन। हो कोमल थिए, हो कोमल थिए। सहरले पठाएको भोकको चिठीमा भोजन भर्न मैले वर्षैभरि फुटाइरहने खेतका डल्लाहरू धेरै कोमल थिए। वर्षै पछि, वर्षै पछि घरमास्ती र पहिरो खस्दा यति विधि पोल्दैन थियो मन, भिरमा सिस्नो समाएर उक्लिँदा पोल्दैन थियो यति विधि। ऐसेलुका काँडाहरू यति घोच्ने थिएनन्। अह अह आजसम्म मेरा हड्डीहरूका कथा यति अप्रिय थिएनन्, तर यो 48 वर्षको बुढो रातमा सिँगै ब्रह्माण्ड मेरो टाउकोमा खसेको छ र म फेरि गर्भवती भएकी छु। धन्यवाद। पाँचौँ कविता, यो कविताको शीर्षक स्नायुहरू। 1। स्नायुहरू यति भुत्ते भएका छन् कि मोतीबिन्दुले खसेको निला रङ जस्ता छन् दृश्यहरू। छेउैमा बजिरहेको मर्यादाको कर्कश आवाजमा हेरिङ एड अलापिरहन्छन् भुत्ते कानहरू। आफ्नै अघि, आफ्नै अघि लम्पसार कुनै बेवारिसे प्रेमीको लास अझै गनाएको छैन कति पनि। पटक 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 खबरदारीको बहानामा ताता झिरले डामिएको छाला थोरै मात्र पोलेको छ। 2। स्नायुहरू यति तेज भएका छन् कि हरेक बिहान पोखिने एक थोप्पा पानीमा सुरुवातीको गन्ध मेट्छन्। भर्खरै फुलेको एक थुङ्गो फुलमा उत्ताउलो बैंस देख्छन्। स्वयं हावालाई बाटो बनाएर नबिराई ल्याइ पुर्याउँछन् निकै टाढाबाट प्रेमीको सकुशल खबर। हो, तिमीलाई यति विधि प्रेम गरेको स्नायु अलिकति भुत्ते भएर हो, अलिकति तेज भएर हो। धन्यवाद। मैले सुनाउने अन्तिम कविता शय्याबाट घोषणा। बाँकी नै छ, बाँकी नै छ भूगोलको सबैभन्दा अँध्यारो कुनोबाट कसरी उदाउँछन् उज्याला रहरका श्रृङ्खलाहरू। शिशिरले खोसेको घामको नवकिरण जस्तो कसरी उदाउनै नपाई अस्ताउँछन् सम्भावनाको एक मुठी अवशेष सुनाउन बाँकी छ। शरीरभरि यो सडकको किनारै किनार हजारौं पटक फेरिएका ओछ्यानहरूको सबुत प्रमाण छ मसँग। सिलाउनै नसक्ने गरी च्यातिएका पैतालाहरूबाट प्रत्येक पाइलामा बगेको एक मुठी आलो रगत आलो बैंस बोकेर उभिएको छ आलिसान महल अगाडि। लालुपाते रङहरूमा देखाउन बाँकी छ।
जन्मेको साल बाहेक कहिल्यै गन्न नभ्याएको जिन्दगीको अङ्क, हजारौँ पटक गर्भमै तुइएका रहरका जाइगोटहरू, देश कहिल्यै आफ्नो नभएको अनागरिकको आजित कथा लेख्न बाँकी छ। महोदय, महोदय, सतर्क रहनु, तिम्रो शोषणको चौघेराबाट फुत्केर यो सडकको छातीमा अस्तित्वको दरो पाइला गर्जिएको दिन तिम्रा शोषणका सीमान्त सपनाहरूले आफ्नै लागि एकहोरो शङ्ख फुक्नेछन्। धन्यवाद। र अन्त्यमा यो आजको सताक्षी काव्य घरको तेस्रो श्रृङ्खलालाई भव्य बनाइदिन आइदिनुहुने तपाईँ सम्पूर्णमा आभार व्यक्त गर्दै, आयोजकप्रति आभार व्यक्त गर्दै आदरणीय दाई कृष्ण काश्यपलाई मञ्चमा बोलाउँदै बिदा हुन चाहन्छु। धन्यवाद।
प्रेमको परिभाषा संसारभरि थाहा हुन्छ। प्रेमको परिभाषा संसारभरि थाहा हुन्छ, बुझ्नेलाई इसारा नगरी थाहा हुन्छ। म पनि छुइनँ साथमा, ऐना पनि फुटाएछौ। प्रेमको परिभाषा संसारभरि थाहा हुन्छ, बुझ्नेलाई इसारा नगरी थाहा हुन्छ। म पनि छुइनँ साथमा, ऐना पनि फुटाएछौ। आफू लजाएको अब कसरी थाहा हुन्छ। मलाई जितेन मुस्कानको कुङ्बाको जति पनि कुराहरू सबै कविता लाग्यो। उहाँलाई धेरै धेरै धन्यवाद। सभाका सभापति महोदय, विशिष्ट अतिथि, प्रमुख अतिथि दाई प्रकाश दाई, उपस्थित सम्पूर्ण तपाईँहरू एकदमै विशिष्ट हुनुहुन्छ, जति छौँ जति हुनुहुन्छ। मैले भन्नै पर्दा आज यहाँ केही तपाईँहरूमध्येको नाम लिनुपर्दा जस्तो भोलाजी, भीम तिम्सिना आउनु भएको छ। हरेक महिनै पछि, हरेक हप्तै पछि नयाँ किताब, नयाँ पुस्तकहरू बजारमा निस्किँदाखेरि पढ्ने हरि गुरागाई सर आउनु भएको छ। उहाँहरू कविता जो साहित्यको विज्ञ मलाई त्यस्तो लाग्छ, जो जहिले पनि यहाँ दर्शक दीर्घमा बसेर सुन्नुहुन्छ। म मेरा केही कविता र गजलहरू सुनाउँछु। पहिलो म यहाँहरू समक्ष कविता नै सुनाउँछु, किनभने कविता नै साथीहरूले सुनाइरहनु भएको छ। मेरो पहिलो सिर्जना कविताको शीर्षक यात्रा। सबेरै झकझक्याएर निन्द्रालाई कचल्टिएको एउटा अमिलो जिन्दगी बोकेर हिँड्नु छ विपनामा कोरिएका सपनाका बाटाहरू। सबेरै झकझक्याएर निन्द्रालाई कचल्टिएको एउटा अमिलो जिन्दगी बोकेर हिँड्नु छ विपनामा कोरिएका सपनाका बाटाहरू। कोलम्बसले सागरमा बाटो खोजे झैँ खोजिरहेछु जीवनको सुन्दर गाउँ, जहाँ भेट्न सकियोस् मान्छेका नयाँ नयाँ शालीन अनुहारहरू। जीवन एउटा अनन्त यात्रा, नदीले झैँ आफ्नो बाटो आफै बनाउँदै सबैभन्दा पहिला पुग्नु छ आफ्नो मनको गहिराईसम्म र खोज्नु छ आफैलाई आफूभित्र। पुरानो कच्ची सडक, सानो साँगु, भिरको बाटो हुँदै छिचोल्नु छ अन्धकार पृथ्वी। यो सिङ्गो यात्रामा केवल एक म मात्र यात्री, अहो न ढाट न ट्राफिक जाम, कति खुल्ला रहेछ जीवनको बाटो, उकालै उकालो। धन्यवाद। अब चाहिँ यहाँहरू समक्ष म मेरा केही गजलहरू सुनाउँछु। पहिलो गजल यहाँहरू समक्ष पेश गर्दैछु। गला मिल्नु भन्दा अघि चिनजान हुनुपर्छ। गला मिल्नु भन्दा अघि चिनजान हुनुपर्छ, प्रश्न सोध्नेसँग सधैँ समाधान हुनुपर्छ। गला मिल्नु भन्दा अघि चिनजान हुनुपर्छ, प्रश्न सोध्नेसँग सधैँ समाधान हुनुपर्छ। केही भक्तहरूले शिर फोडेपछि माग राखे, केही भक्तहरूले शिर फोडेपछि माग राखे, मन्दिरमा ढुङ्गा होइन भगवान हुनुपर्छ। गला मिल्नु भन्दा अघि चिनजान हुनुपर्छ, प्रश्न सोध्नेसँग सधैँ समाधान हुनुपर्छ। म ढुक्क भएँ जब हिटलरलाई पढेपछि, म ढुक्क भएँ जब हिटलरलाई पढेपछि मान्छे मार्न तर्साउन ठुलै ज्यान हुनुपर्छ, मन्दिरमा ढुङ्गा होइन भगवान हुनुपर्छ। बेहोसीमा पुर्याउनु छ यदि भने मलाई, बेहोसीमा पुर्याउनु छ यदि भने मलाई, कि तिमी हुनुपर्छ कि मद्यपान हुनुपर्छ, गला मेट्नुभन्दा अघि चिन्जान हुनुपर्छ, प्रश्न सोध्नेसँग सधैँ समाधान हुनुपर्छ, मान्छे मार्न तर्साउन ठुलै ज्यान हुनुपर्छ। यहाँहरू समक्ष म दोस्रो गजल। कहाँ सधैँ अँध्यारो हुन्छ खग्रास हुँदैमा, कहाँ सधैँ अँध्यारो हुन्छ खग्रास हुँदैमा, नसोच यो सकिनेछ वनवास हुँदैमा, कहाँ सधैँ अँध्यारो हुन्छ खग्रास हुँदैमा। अक्सिजनले मात्र प्राण थाम्ने भए कर्णालीमा, अक्सिजनले मात्र प्राण थाम्ने भए कर्णालीमा, किन मान्छे मर्थे सोध्छ बतास हुँदैमा, कहाँ सधैँ अँध्यारो हुन्छ खग्रास हुँदैमा, नसोच यो सकिनेछ वनवास हुँदैमा। कञ्चटमा पेस्तोल राखी जहाज चलाएपछि, कञ्चटमा पेस्तोल राखी जहाज चलाएपछि के गर्नु र क्याप्टेनसँग कम्पास हुँदैमा, कहाँ सधैँ अँध्यारो हुन्छ खग्रास हुँदैमा, नसोच यो सकिनेछ वनवास हुँदैमा। सयौं परियोजना अधुरै छन् तिमीसँगका, सयौं परियोजना अधुरै छन् तिमीसँगका, अधुरै छन् सयौं परियोजना तिमीसँगका, निर्माण कहाँ हुँदो रहेछ शिलान्यास हुँदैमा। कहाँ सधैँ अँध्यारो हुन्छ खग्रास हुँदैमा, नसोच यो सकिनेछ वनवास हुँदैमा, निर्माण कहाँ हुँदो रहेछ शिलान्यास हुँदैमा। तेस्रो गजल यहाँहरू समक्ष पेश गर्दैछु। धनीको चिहान पनि जस्तो कि चिहान छैन, धनीको चिहान पनि जस्तो कि चिहान छैन, गरिब मर्यो कहाँ पुर्यो नामो निशान छैन। धनीको चिहान पनि जस्तो कि चिहान छैन, गरिब मर्यो कहाँ पुर्यो नामो निशान छैन। घाम अस्ताउँदा मात्रै बिम्झन्छु किन किन, घाम अस्ताउँदा मात्रै बिम्झन्छु किन किन, कि मेरो जीवनमा अहिले बिहान छैन। धनीको चिहान पनि जस्तो कि चिहान छैन, गरिब मर्यो कहाँ पुर्यो नामो निशान छैन। तीर्थ जानेहरू पनि दुर्घटना परेपछि, तीर्थ जानेहरू पनि दुर्घटना परेपछि पक्का भयो अब यहाँ कुनै भगवान छैन, कि मेरो जीवनमा अहिले बिहान छैन, गरिब मर्यो कहाँ पुर्यो नामो निशान छैन। यो सहरले मलाई हरेक साँझ सम्झन्छ। यो चाहिँ मैले मेची पुत्रलाई सम्झेर लेखेको, उसको अनुमति मागेरै म यहाँहरू समक्ष यो अन्तिम शेर सुनाउँदैछु। यो सहरले मलाई हरेक साँझ सम्झन्छ, यो सहरले मलाई हरेक साँझ सम्झन्छ, किनकि बाँकी नभएको एउटै दोकान छैन। धनीको चिहान पनि जस्तो कि चिहान छैन, गरिब मर्यो कहाँ पुर्यो नामो निशान छैन, किनकि बाँकी नभएको एउटै दोकान छैन। अब जितेन कुम्बाले भने जस्तै एउटा शराबी गजल सुनाउँछु। सधैँभरि तीन पाने भइरहन पाऊँ, पिउनेलाई बानी हुन्छ नपिउनेलाई कुलत हुन्छ, पिउनेलाई बानी हुन्छ नपिउनेलाई कुलत हुन्छ, पिएपछि मात्रै मलाई जिउन ठुलो मद्दत हुन्छ। पिउनेलाई बानी हुन्छ नपिउनेलाई कुलत हुन्छ, पिएपछि मात्रै मलाई जिउन ठुलो मद्दत हुन्छ। मूल बाटो नै सबै मेरो भन्ने गरी चाहिँदैन, मूल बाटो नै सबै मेरो भन्ने गरी चाहिँदैन, थोरै घाँटी जे पनि यो ज्यानलाई राहत हुन्छ। पिएपछि मात्रै मलाई जिउन ठुलो मद्दत हुन्छ। छुटाइदिए मानिसको भिडबाट आफूलाई, छुटाइदिए मानिसको भिडबाट आफूलाई, शराबको बोतलसँग मात्रै मेरो सङ्गत हुन्छ। पिएपछि मात्रै मलाई जिउन ठुलो मद्दत हुन्छ। पिउनेलाई बानी हुन्छ, नपिउनेलाई कुलत हुन्छ। हिजो आज मदिरामा पानी मिसाउँदिन, हिजो आज मदिरामा पानी मिसाउँदिन, किनभने मदिराको पनि आफ्नै इज्जत हुन्छ। पिउनेलाई बानी हुन्छ, नपिउनेलाई कुलत हुन्छ। पिएपछि मात्रै मलाई जिउन ठुलो मद्दत हुन्छ, किनभने मदिराको पनि आफ्नै इज्जत हुन्छ।
कार्यक्रम सकियोस् न 10 मिनट बाँकी।
अब मेरो पाँचौँ सिर्जना पछि कार्यक्रम सकिए पनि होला। दिनहुँ रामायण पढ्थे बा कौसीमा बसेर, दिनहुँ रामायण पढ्थे बा कौसीमा बसेर, आमा सङ्गिनी गाउँथिन् सधैँ पिँढीमा बसेर। दियो बाती सलेदोको पक्षमा उभिएको छु, दियो बाती सलेदोको पक्षमा उभिएको छु, किनकि अक्षर चिनेको हुँ कुपीमा बसेर। दिनहुँ रामायण पढ्थे बा कौसीमा बसेर। जिउँदै जलाइयोस् या फाँसीमा चढाइयोस्, जिउँदै जलाइयोस् या फाँसीमा चढाइयोस्, मलाई चाहिँ बाँच्नु छैन कालो सूचीमा बसेर, किनकि अक्षर चिनेको हुँ कुपीमा बसेर। बच्चा रुनुहुन्न कोपिला फक्रिनुहुन्न भन्दै, बच्चा रुनुहुन्न कोपिला फक्रिनुहुन्न भन्दै, कसले दिँदैछ आदेश प्रहरी चौकीमा बसेर। दिनौँ रामायण पढ्थे बा कौसीमा बसेर, आमा सङ्गिनी गाउँथिन् सधैँ पिँढीमा बसेर, किनकि अक्षर चिनेको हुँ कुपीमा बसेर। यहाँहरू समक्ष म अब यो आजको सिर्जना वाचन श्रृङ्खलाको अन्तिम सिर्जना सुनाउँदैछु। विशेष गरी फेरि पनि धेरै धेरै धन्यवाद कवि विराट किराँतीज्यूलाई र सुन्दर दाईलाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु। खुब रोयो जोडी ढुकुर हाँगो भाँचिएको दिन, खुब रोयो जोडी ढुकुर हाँगो भाँचिएको दिन, नपरोस् देख्नु बाको टोपी झिकिएको दिन। खुब रोयो जोडी ढुकुर हाँगो भाँचिएको दिन, नपरोस् देख्नु बाको टोपी झिकिएको दिन। छ अँध्यारो चिर्न कुपी राँको बाल्नु पर्ने छैन, छ अँध्यारो चिर्न कुपी राँको बाल्नु पर्ने छैन, बसन्त हो बुझ्नुपर्छ मुना फेरिएको दिन, नपरोस् देख्नु बाको टोपी झिकिएको दिन। म खुसीले आँगनमा उफ्रिएको देखी देखी। यो शेर मेरो जीवनको एक दिन घटेको वास्तविक घटना हो। म खुसीले आँगनमा उफ्रिएको देखी देखी सम्झाउन आए गाउँका छोरी जन्मिएको दिन। खुब रोयो जोडी ढुकुर हाँगो भाँचिएको दिन, नपरोस् देख्नु बाको टोपी झिकिएको दिन। अन्तिम शेरमा छु। सयौं सुरुङ हुँदासम्म नढलेको पहाड, सयौं सुरुङ हुँदासम्म नढलेको पहाड, ढल्यो एकै वचनको छुरा रोपिएको दिन। खुब रोयो जोडी ढुकुर हाँगो भाँचिएको दिन, नपरोस् देख्नु बाको टोपी झिकिएको दिन, सम्झाउन आए गाउँका छोरी जन्मिएको दिन। हस् त, धन्यवाद, नमस्कार।
आज तिनै स्रष्टाका रचनाहरू हामीले श्रवण गरिसक्यौँ। तिनैजना स्रष्टाहरूलाई उत्तरोत्तर प्रगतिको कामना गर्दछु र आउने दिनमा पनि उहाँहरूको रचना अझ सशक्त रूपमा अघि बढ्दै जाओस्। आज हामी सताक्षी काव्यघरको तेस्रो श्रृङ्खलाका कवि स्रष्टाहरूको रचनाहरू हामीले श्रवण गरिसक्यौँ।
र अब म यहाँहरू समक्ष एउटा सूचना तथा निमन्त्रणा यहाँ पढेर यहाँहरू समक्ष सुनाउन गइरहेछु। हार्दिक निमन्त्रणा। कवि तथा गजलकार सुन्दर पुलको प्रमुख आतिथ्यमा हुन गइरहेको मिग्लाजुङ गजल महफिलमा यहाँहरूको हार्दिक उपस्थितिको लागि निमन्त्रणा गर्दछौँ। मिति 2075 कार्तिक 17 गते शनिबार, स्थान मिग्लाजुङ 3 मोरङ, कालिका मावि टाढी, समय दिनको 12 बजे। लोकेन्द्र मञ्जना झापा, बाबु त्रिपाठी काठमाडौँ, उहाँहरूको रचना श्रवण गर्नेछौँ। आयोजक मिग्लाजुङ साहित्यिक समाज मोरङ परिवार, सचिव गगन योक्तान्देन, अध्यक्ष कमल विष्ट। यहाँहरू सबै उपस्थित भइदिनु हुन म पनि यहाँहरू समक्ष हार्दिक अनुरोध गर्दछु। आजको यस तेस्रो श्रृङ्खलामा धैर्य धारण गरेर कार्यक्रमलाई शोभावनीय बनाइदिनु भएकोमा केशव खनाल शिवशताक्षी छका उहाँलाई म सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संस्कृति रिजाल मेचीनगर, उहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसरी नै धरमपुरबाट रमेश गजुरेल, उहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसरी नै सम्मान जनाइदिनु हुन यस परिषदका अनिल आचार्य भाइ, उहाँलाई पनि सम्मान जनाइदिन हार्दिक अनुरोध गर्दछु। त्यसरी नै परिषदका सदस्य भिजन गुराँगाईलाई पनि म हार्दिक अनुरोध गर्दछु। यहाँ हामी छौँ भन्ने एउटा शीर्षक नाम रहेको छ, उहाँलाई पनि म सम्मान जनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै सन्तोष खत्री उहाँ पनि हुनुहुन्छ, उहाँलाई पनि सम्मान जनाइदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म बिर्तामोडबाट आउनुभएका सुनिता तामाङज्यू कवि तथा गजलकार, उहाँलाई पनि सम्मान जनाइदिन हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रमको अन्त्यमा लागिसकेका छौँ र आजको यस तेस्रो श्रृङ्खला कार्यक्रम श्रवण गर्नका लागि टाढाबाट आउनुभएका हाम्रा प्रमुख अतिथि कवि तथा समीक्षक प्रकाश थाम्सनज्यूलाई प्रमुख अतिथिको मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
सबैलाई सेवारो। कार्यक्रमका सभाध्यक्ष प्रिय भाइ विराट किराँती कता हो? विशिष्ट अतिथि श्रद्धेय दाजु प्रकाश बुढाथोकी, आजका नायकहरू, उपस्थित कविता प्रेमी मानवहरू, महिला तथा सर्जकवृन्द, म विराट किराँतीलाई अलिकति ध्यान आकर्षण गराउन चाहेँ। हल्ला नगरी। केही अगाडि कवि भाइ विराट किराँतीको फोन आएको थियो। दसैँ मजाले लागिरहेको थियो। किराँतीहरूको दसैँ कस्तो लाग्छ तपाईँहरूलाई भनिराख्नै पर्दैन। प्रमुख अतिथि आइदिनु पर्यो दाइ भनेर फोन आयो। मैले सुरुमा त आनाकानी गरेँ, तर आगो कवि फौदारी कविले भनेको मानेन भने फेरि झापा भनेर बल्ल बल्ल कुरो पनि स्वीकारे। जब स्वीकारे ममा एउटा चिन्ता फेरि बढेर गयो। कस्तो चिन्ता भने प्रमुख अतिथि हामी कस्तो मानिसहरूलाई बनाउँछौँ, कस्तो बुजुर्गहरूलाई बनाउँछौँ भन्दाखेरि जसको चाहिँ क्रिएटिभ राइटिङ सिद्धिसकेको छ, निक्लिसकेको छ, सृजनात्मक लेखन, जसको चिन्तन अबको समाजमा कुनै कामै छैन, त्यस्तोहरूलाई चाहिँ प्रमुख अतिथि बनाइन्छ। मलाई चिन्ता किन बढेर गयो भने म पनि त्यो लाइनमा लागेछु। अब यसो सोध्छु, कविता नलेखेको पनि धेरै भयो, त्यो पो यसो म लेखन पनि मलाई आफैलाई भर छैन क्या, कुन चिन्तन गरिरहेको छु म। त्यही भएर प्रमुख अतिथिमा बोलाउनु भएछ। त्यहाँ बसिरहँदाखेरि त्यतिखेर मलाई के भन्यो, फेरि श्रद्धेय अग्रज दाई प्रकाश बुढाथोकी दाई छेउमा हुनुहुन्छ, उहाँको अगाडि म प्रमुख अतिथि भएर बस्दाखेरि मलाई नै अलिकति लज्जाबोध भयो। तर यसो सम्झेँ फेरि दाइ त अहिले युवा हुनुहुन्छ, लिटरेरी ग्रुपलाई त्यसरी हाँकेर लागि के अरे गइराख्नु भएको छ। त्यसो त अब केन्द्र त भत्किसक्यो होइन जितेन भाइ, केन्द्र भत्किएको हामी कुरा गर्छौँ। र मैले सोचेँ क्या, पहिले नेपाली साहित्यको केन्द्र बनारस थियो, बनारसबाट सरेर दार्जिलिङ पुग्यो, दार्जिलिङबाट काठमाडौँ आयो। आजको यो कविताहरू सुनिरहँदा र यहाँ झापाका केही अनुहारहरू, कवि अनुहारहरू देखिरहेको छु, अधिकांश कवि अनुहारहरू उहाँहरूको, जस्तो हाम्रो अभय थेकुवा हुनुहुन्छ, सुन्दर गुरु है, परम मुनाराज शर्मा, सुनिता बहिनी, राजकुमार अनिश्चित, जितेन मुस्कान इलाम थर्काएर यतै झरिसक्यो, फरक गायकको महल बनाएर झापा आइसक्यो, विराट किराँती, चन्द्र योङयाङ पनि अब झापैतिर झरिसकेको हो क्या जस्तो रङ्गवादी कवि। अनि यसो गमे क्या, अब चाहिँ नेपाली साहित्यको केन्द्र चाहिँ अब झापा बन्न थालेछ। कार्यक्रमहरूको आयोजना हेर्छु, भयानक भयानक आयोजनाहरू फेरि लगातार लगातार, कहिले त हप्तामै कतिवटा। अब झापाले दाबी गर्दा हुन्छ कि जस्तो लाग्यो मेरो मान्यता है केन्द्रको। आया म नआएको भए चाहिँ मैले एउटा ठुलो एउटा के अरे कविताको, अहिलेको नयाँ कविताहरूको शक्तिलाई चाहिँ मैले गुमाउने रहेछु। अहिलेको नयाँ पुस्ताले कसरी लेखिरहेछ कविता, उनीहरूले कुन ढङ्गले चिन्तन गरिरहेछ, उनीहरूको कविताको सौन्दर्य चेतना कस्तो छ, त्यसलाई मिस्टेक गर्ने रहेछ, त्यसलाई गुमाउने रहेछ। सबैभन्दा समस्या अहिले केही नाम त लिन्न, काठमाडौँमा बसेर केही थरी बुजुर्गहरू छन्, स्वनाम धन्य नामहरू छन्, उनीहरूले चाहिँ के भन्छन् भन्दाखेरि अहिलेको कविता चाहिँ सबैभन्दा झुर लेखिरहेको छ, जबकि उनीहरूको अहिलेको कविता चाहिँ पढ्नै पर्दैन, एउटा जेनेरेसन ग्याप छ। अहिलेको पुस्ताले चाहिँ पुरानो पुस्ता चाहिँ पढ्ने, त पुरानो पुस्ताले चाहिँ फेरि एउटा गुट गुट छ क्या, गुट गुट कविहरूको गुट गुट गुट, त्यो गुटभन्दा बाहिरकोहरूलाई, बाहिरको गुटका कविहरूले कविता लेख्यो भने त त्यसको लेखेको कवितालाई चाहिँ राम्रो भन्यो भने आफ्नो गुटबाट बर्खास्त पो हुन्छु कि भन्ने एउटा डर, कारबाहीमा पर्छु कि भन्ने एउटा डरले अर्को कविताको सकारात्मक टिप्पणी कहिले गर्दैन। यो समस्या हो अहिले। अनि त्यसै भनिदियो कि झुर। आजको कविता सुन्दै तपाईँले बुझ्नुभयो नि वर्तमान समकालीन नेपाली कविताको शक्ति कहाँनिर छ, कसरी गइरहेछ। झापाका अहिले लेखिरहेका केही कविहरूको तपाईँहरू कविताहरू हेर्नुहोस्, होइन जितेन भाइ? यो अर्थमा अहिलेको कविता, फेरि अहिलेको कवितामा डाइभर्सिटी चाहिँ आज हामीले हेऱ्यौँ, सुन्यौँ हाम्रो कैलाश भाइको कविता, सम्पदा बहिनीको कविता। सुरुमा उहाँले एउटा के अरे कृष्ण भाइले एउटा कविता, म त उहाँको एक दुईवटा गजल मात्रै पढेको, आज म सेन्टी फ्ल्याट खाएँ। तपाईँको कविता सुनेर सेन्टी फ्ल्याट स्तब्ध भएँ। कविता पनि गजब लेख्नुहुँदो रहेछ, लेख्नु नछोड्नु होला, निरन्तर दिनु होला, गजलमा मात्रै होइन कविता पनि लेख्नु होला भन्ने एउटा मेरो अनुरोध रहेछ। अब हिजो हामीले कुरा पनि गऱ्यौँ, चिन्तन चाहिँ हामीले कसरी गर्ने भन्ने सबैभन्दा महत्त्वपूर्ण कुरा रहेछ। हाम्रो सुन्दर गुरुङसँग हिजो हामी चुलाचुलीमा बस्दा केही छलफल पनि गऱ्यौँ। उहिलेको कविताहरू, हामीभन्दा अग्रजको कविताहरूलाई पनि अहिलेको समय सापेक्षता अनुसार हामीले त्यसलाई बुझ्नुपर्ने रहेछ, त्यसको अर्थ केलाउनु पर्ने रहेछ। जस्तो भूपीको कविता घुम्ने मेचमाथि अन्धो मान्छे, त्यो शीर्षक अहिलेको समयमा गलत हुन्छ, पुरै रूपमा गलत हुन्छ। अनि हामीले अर्को कविताको कुरा गऱ्यौँ, अन्धा मान्छे र हात्तीहरू। एक त कुनै पनि व्यक्तिको शारीरिक कमजोरीको आधारमा हामीले अहिले त टिप्पणी गर्नै हुँदैन, त्यसको नामाकरण गर्नै मिल्दैन, त्यसको केही शालीन शब्दहरू बनाएको छ। अनि अनुभूतिको कुरा आयो क्या, अनुभूतिको हामीले कुरा गरेको अनुभूतिको कुरा आयो। यसरी छाम्दाखेरि, कान छाम्दाखेरि चाहिँ हात्ती जस्तो होइन, ए नाङ्लो जस्तो, हात्तीको कान छाम्दा नाङ्लो जस्तो, के अरे खुट्टा उगार्दाखेरि खम्बा जस्तो, छाम्दा हातमा स्पर्श थाहा हुँदैन र। हात्तीकोमा त एउटा के अरे ऊ हुन्छ नि, प्राण हुन्छ नि, हट के अरे ब्लड भन्छ क्या, तातो, त्यो चाहिँ एउटा क्यामेराले पनि पत्ता लगाउँछ क्या। एउटा निर्जीव क्यामेराले पत्ता लगाउने चिज एउटा मानिसले छाम्दा पत्ता लगाउँदैन हो। यो मान्यतामा चाहिँ हामी, यो प्रचलित मान्यतामा हामीले प्रश्न गर्नुपर्छ अहिलेको युवाहरूलाई, अहिलेका युवा कविहरूलाई। अघि सम्पदा बहिनीले एउटा शीर्षक बिनाको कविता सुनाउनु भयो। शीर्षक तपाईँले नै राखिदिनु भयो, मलाई गजब लाग्यो क्या मलाई। एउटा कविले चाहिँ जहिले पनि अर्ध सत्य मात्रै बोल्छ, आधा सत्य मात्रै। कविता सुनाउनु भनेको र तपाईँले सुन्नु भनेको तपाईँले पसलमा गएर मोमो मागेर मोमो खाएर कपाकप खाएर त्यसलाई अनुभूत गरेको जस्तो होइन। केही समय लाग्छ कविता बुझ्न। कविले एउटा आधा सत्य भन्छ, आधा सत्य तपाईँले पुरा गर्ने हो। त्यही भएर अर्थको बहुलताको कुरा पनि आएको होला। हाम्रा आख्यानकारज्यू हुनुहुन्छ यहाँ, श्याम सिंहज्यू, उहाँको चर्चित उपन्यास थियो रेमिटल्यान्ड। त्यसलाई पनि हामीले विविध तरिकाले अर्थ लगाएका थियौँ। पहिले इलाममा कार्यक्रम हुँदा, बहसको कार्यक्रम हुँदा, कुनै पनि लेखनको आख्यान होस् कविता होस्, त्यसको चाहिँ अर्थ बहुलताको कुरा आइरहेछ। तपाईँहरू कसरी त्यसलाई ग्रहण गर्नुहुन्छ? तपाईँको चिन्तन भने तपाईँको सांस्कृतिक चिन्तन चाहिँ कस्तो छ? जस्तो कृष्णजीले अघि त्यो गजल सुनाउनु भयो, मेरो बा रामायण पढ्नुहुन्छ, त्यो उहाँको चिन्तन एउटा, त्यो उहाँको आइडेन्टिटी हो। त हामीले भन्दा त त्यसो भनौँ न नि, त्यो फरकपन, यो बहुलता नै अहिलेको नेपाली साहित्यको सबैभन्दा सुन्दर पक्ष हो। पहिले यस्तो थियो? पहिले थिएन। पहिले खालि प्रकृतिको कुरा, प्रकृतिको कुरा, हिमालको कुरा, हिमाल आइगयो प्रकृतिमा, अनि एउटा आत्मलाभ। हाम्रो प्रकाश कर्तव्य दाइलाई थाहा छ, उहाँ 40का दशकका कवि, त्यो बेला आत्मकुण्ठा मात्रै लेखिन्थ्यो। अहिले त्यस्तो छैन। अहिले आफ्नो आफ्नो समुदायको आइडेन्टिटीको कुरा पनि आइरहेको छ। विविध नेपाली समाजको चरित्र कस्तो छ, त्यो चरित्र अनुसारको साहित्यहरू, कविताहरू आइरहेको छ। यो नै अहिलेको, अघि भने नि, अहिलेको सबैभन्दा शक्तिशाली पक्ष नै हो, बलशाली पक्ष नै हो। हाम्रो ठिकै हो, आयोजकलाई कोही कोही बेला चिन्ता हुन्छ, मान्छे आएन कि भनेर चिन्ता हुन्छ। मेरा प्रिय मित्र सेलिङ केसीज्यूले अघि केही कुराहरू राख्नुभयो, मान्छे थोरै भयो भन्ने सवालमा। केही वर्ष अघि बित्नुभयो, एक वर्ष अगाडि होइन दाइ, आइबी राई। त्यतिखेर आइबी राईको एउटा कथन सम्झेँ मैले, भिड त नेताहरूलाई मात्रै चाहिने हो, कविहरूलाई भिडको जरुरत छैन। आज जति पनि यहाँ आउनुभयो, एकदम मैले हेरिरहेको छु, पिन ड्रप साइलेन्समा कविता सुनेर कविताको स्वाद लिइराख्नु भएको थियो। राजनीतिमा एउटा भोटरहरूको एउटा छ नि, क्रिम भोटर भन्छ नि, त्यस्तै क्रिम श्रोताहरू, यो नै आजको कार्यक्रमको सफलता हो विराट म्याग्दी दाइ। यसलाई निरन्तरता दिनु। अर्को कुरा राजनीतिको कुरा आयो। म त के भन्छु भने कविता लेख्नुमै आफैमा राजनीति हो। राजनीति साहित्यबाट वर्जित हुँदैन, साहित्यमा केही कुरा वर्जित हुँदैन, न यौन हुन्छ न केही हुन्छ।
तर त्यसलाई कसरी प्रस्तुत गरिन्छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। राजनीति भनेको के हो? राजनीति त सदैव प्रगतिशील हुन्छ, प्रगतिशील हुन्छ र हुनुपर्छ। तर अहिलेको राजनीतिमा चिन्ता हो भने तपाईँको त्यो जायज हो। अहिलेको राजनीतिले विचार गुमाइरहेको अवस्थामा छ। अहिलेको राजनीति अहिलेको समयमा हिंसा चाहिँ अभिव्यक्तिको माध्यम बनेर आइरहेको छ। अस्ति मैले पाँचथरमा पनि यो कुरा गरेको थिएँ, राजकुमार मौलश्री भाइ हुनुहुन्छ नि, हिंसा चाहिँ अभिव्यक्तिको नयाँ माध्यम बनेर आइरहेको बेला हो। यही बेला चाहिँ हो कवि लेखकहरूले चाहिँ आफ्नो अन्तस्करणको आवाजलाई दुस्साहसपूर्वक साहसपूर्वक बाहिर ल्याउनुपर्छ। त्यो गर्नु सकिरहेका छौँ त? आफैले प्रश्न गर्ने बेला पनि हो यो, आफैले आफैमाथि। के अरे हाम्रै अब राष्ट्र प्रमुखज्यूको अस्ति एकचोटि भनाइ आयो, त्यो भनाइ ठट्टा हुनु मन लाग्यो। अरिङ्गाल चिन्तन के हो यो? अरिङ्गाल, अरिङ्गाल जसको दाइ लाग्ने यो तरिकाको हिंसाको बढावले हाम्रो समाजलाई कहाँ पुर्याउँछ, यतातिर सोच्नुपर्ने हुन्छ। आशा यसो सोध्छु क्या म, मुलुक अहिलेकै इतिहासको सबैभन्दा शक्तिशाली प्रमुख बहुमतको आधारमा, हरेक आधारमा, र ऊ पनि किन यति साह्रो भयभीत? यो अचम्म लाग्दो कुरा हो क्या। भयभीत हुनुपर्ने कारण के हो? पश्चिमा चिन्तक छ एकजना जितेन भाइ, टेडी इगल्टन, उनको किताब छ होप विदाउट अप्टिमिस्टिक, आशावादिता बेगरको आशा। ठिक यस्तै अवस्थामाबाट अहिले हामी गुज्रिरहेका छौँ। आशावादिता छैन तर आशा चाहिँ छ क्या, त्यो चाहिँ खराब हुँदो रहेछ। समृद्धि र स्थिर सरकार बाहेक समृद्धिको एउटा आशा त छ नि, तर पछिल्लो चरणमा जुन हामीले भोगिरहेका छौँ, राजनीतिक घटनाक्रमले जुन हामीलाई सन्देश दिइरहेछ, यो बिल्कुलै ठिक छैन। धेरै बोले होला, प्रमुख अतिथि बनाइदिनु भयो, यहाँहरूलाई धन्यवाद दिँदै मेरो कुरा यहीँ राख्छु। धन्यवाद।
र आउने अब म तपाईँहरूलाई चौथो श्रृङ्खला पनि लिएर अवश्य आउनेछौँ भन्ने बाचा गर्दै यहाँहरू सबै उपस्थित भइदिनु भयो, यतिका समयसम्म हामीलाई साथ दिनुभयो, यसमा म आभार प्रकट गर्दछु। र यो शिवशताक्षी साहित्य कला परिषदमा सबै जति पनि नगरपालिकामा रहनुभएका साहित्यप्रति आस्था राख्ने अथवा साहित्य प्रेमी मित्रहरू हुनुहुन्छ, उहाँहरू यसमा समावेश हुनुहोला। हामी सबै सहकार्य गरेर अगाडि बढौँ भन्दै यहाँहरूलाई पनि धन्यवाद दिँदै आजको यस कार्यक्रमको सञ्चालक मौलश्री लिम्बू बिदा हुन चाहन्छु। धन्यवाद। सेवारो। यसभन्दा अगाडि म कार्यक्रमलाई विसर्जन गर्दै म आजका सभापति विराट किराँतीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मेरा अनन्य मित्र मौलसी लिम्बुज्यू। यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा आदरणीय दाजु, माथि इलामबाट झापा झर्नु भएको छ, हाम्रो निम्तोलाई स्वीकार गरेर प्रकाश थाम्सान दाजु र हाम्रा अभिभावक भन्न म रुचाउँछु हाम्रा विशिष्ट अतिथि आदरणीय दाजु प्रकाश बुढाथोकी दाई र आजका तेस्रो श्रृङ्खलाका नायक र कृष्ण कश्यप, सम्पदा रिजाल र कैलाश भाइहरूले गजबले एउटा जमेर जानुभयो, जम्ने कुरो होइन बगेर जानुभयो र सम्पूर्ण उपस्थित साहित्यिक मनहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। म धेरै बोल्दिनँ, धेरै बोल्ने काम उहाँहरूले गरिसक्नुभयो, मैले अझै थपेँ भने अलिक उग्र भएर जाला, बोल्दिनँ। रै पनि बोल्दिनँ भन्दा भन्दै पनि केही छुटेका कुराहरू छन्, म त्यो भरपुर गर्नेछु।
यो तेस्रो श्रृङ्खलासम्म आइपुग्दा दुःखले हामीले सिर्चेका केही अर्थहरू छन्, त्यो अर्थहरू हामीले हाम्रै खल्तीबाट निकालेर कार्यक्रम गरिरहेका छौँ। दाजुले बोल्नुभयो, हाम्रो सिलिङ दाजुले, अब हाम्रो अबको दिनमा चाहिँ अबका आउँदा दिनहरूमा नगरपालिकामा उहाँहरूसँग सहकार्य हुनेछ र हामी चाँडै जाँदैछौँ पनि। मलाई लागेको कुरो के हो भन्दाखेरि यो काव्य श्रृङ्खला अगाडि बढाइरहँदाखेरि मलाई लागेको छ यो नयाँहरूलाई प्लेटफर्म र अग्रजहरूलाई सम्मान हो। यो श्रृङ्खला सताक्षी काब्य घर यो एक्लो विराट किराँतीको मात्र होइन, तपाईँ हाम्रो साझा हो। जब तपाईँले विराटको मात्रै भन्नुभयो भने त्यहाँ म मात्रै छैन भनेर बुझिदिनु होला, म आग्रह पनि गर्छु। यो साझा हाम्रो हो, हामी छौँ यहाँ र हामीले तपाईँ हामी अगाडि मिलेर गयौँ भने हाम्रो काव्यघर र तमाम साहित्यकै लागि पनि राम्रो हुनेछ भन्ने म ठान्दछु। र एउटा छुटाउनै नहुने एउटा कुरो चाहिँ यहाँ जति पनि वाचित भएका रचनाहरू छन् ती रचनाहरूलाई सङ्गालो गर्ने, जस्तो बायोडाटासहित एउटा रचना सङ्गालो निकाल्ने हाम्रो प्रयत्न छ। यो हाम्रो लगभग केही समय पछाडि हामी काम सुरु गर्छौँ, तर तपाईँहरूको साथ सहयोग रहन्छ अथवा रहनेछ भन्ने मैले आशा लिएको छु। र यति भन्दै आउँदा आगामी आइरहेको यो शुभ तिहार छठ पर्वको शुभकामना दिँदै म यस कार्यक्रम बिदा भएको घोषणा गर्दछु। धन्यवाद।
कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास। www.kritionline.net कला तथा साहित्य सम्मानका लागि हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला, साथै बेल आइकनमा क्लिक गर्नुहोला।